भएका व्यवस्था र कार्यान्वयनको अवस्था र गर्नुपर्ने सुधारको विषयहरूमा प्रस्तुति गर्न चाहन्छु। कारागारको वर्तमान अवस्थाको यो संक्षिप्त झलक हो। हाम्रो देशमा कारागार कार्यालयको कुल सङ्ख्या 75वटा छ। कुल अहिले कैदीबन्दीको कुल सङ्ख्या चाहिँ 27,424 जना रहेको छ। यो भागेर फरार भएर आएका आउन बाँकीलाई यहाँ राखेको छैन। कारागारको क्षमता अहिले 19,359 जना राख्ने क्षमता हो, तर हामीसँग अहिले 27,424 जना कैदीबन्दी रहेको छ। भनेपछि क्षमताभन्दा बढी चाहिँ कैदीबन्दी रहेको छ। महिला कैदीबन्दी 1494 र पुरुष कैदीबन्दी 25,930 जना रहेको छ। अब यो कारागारको औसत क्षमताभन्दा कैदीबन्दीको सङ्ख्याको तुलनात्मक तालिका हो। यो 5 गुणा बन्दीभन्दा बढी कैदीबन्दी भएको कारागार 3वटा, 4 गुणाभन्दा बढी भएको एउटा, 3 गुणाभन्दा बढी भएको 6वटा, 2 गुणाभन्दा बढी भएको 24वटा कारागार, लगभग 2 गुणाको हाराहारीमा रहेको 22वटा र कैदीबन्दीको क्षमताभन्दा कम कैदीबन्दी रहेका 16वटा र अहिले चाहिँ हाल निर्माण कारागारहरू निर्माण भइरहेको छ 5वटा स्थानमा। त्यसमध्ये यो हुम्ला र बैतडीमा चाहिँ यो थुनुवाहरू एक दुईजना रहेको हुनाले त्यो रातो लगाइएको हो। यसमा यो चाहिँ 82/5/23 पछि 25 गतेसम्म चाहिँ कैदीबन्दीहरू विभिन्न कारागारबाट फरार भए, त्यो अवस्था यहाँ त्यो दर्शाइएको छ। 23 गतेसम्म चाहिँ 30,640 जना कैदीबन्दी रहेको थियो कारागारमा र फरार चाहिँ 14,559 जना भए। फिर्ता अहिलेसम्म 10,461 जना आए। त्यो क्रममा चाहिँ 10 जनाको मृत्यु भएको छ। रामेछापमा 3 जना, धादिङमा 2 जना र नौबस्ताको बाल सुधार गृहमा 5 जना गरेर 10 जनाको मृत्यु भएको हो। र अहिले आएको भनेको फिर्ता आएको 10,461, आउन बाँकी चाहिँ 4,094 जना आउन बाँकी रहेको अवस्था छ। अब यो मैले यसमा यो क्षतिग्रस्त भएको कारागारहरू र भागेका कैदीबन्दी भागेका कारागार चाहिँ यहाँ 28वटा यहाँ प्रस्तुत गरिएको छ। बाल सुधार गृह जम्मा 9वटा थिए, 9वटैबाट बाल बिजाइकर्ताहरू चाहिँ फरार भएका थिए र यो क्षतिग्रस्त कारागारको तल तर बन्दी नभएकाको तल छुट्टै 11वटा लिस्ट दिएको छ र क्षति भएकाको चाहिँ लगभग त्यति बेला मुचुल्का र प्राविधिक मूल्याङ्कन लिएर हामीले यो मर्मत सम्भारको कामहरू सम्पन्न भइसकेको अवस्था छ। अब यो कारागारको कैदीबन्दीको मानवाधिकार सम्बन्धी अहिलेको कानुनी व्यवस्थाको सन्दर्भमा मैले यहाँ राख्न चाहेँ। कानुनमा चाहिँ हाम्रो कारागार ऐन र नियमावली छ। कारागार ऐन 2079 र कारागार नियमावली 2020 छ। त्यस अनुसारको यहाँ जस्तो रासन सिधाको सम्बन्धमा चाहिँ ऐनमा व्यवस्था छ र नियमावलीले थप स्पष्ट गरेको छ। त्यसमा दैनिक 700 ग्राम प्रति कैदीबन्दी चाहिँ चामल दिने र 80 रुपियाँ चाहिँ उसलाई सिधाको रूपमा दैनिक रूपमा उपलब्ध गराउने भन्ने छ। लत्ता कपडा चाहिँ प्रति कैदीबन्दी जाडो र गर्मीमा गरेर चाहिँ 2500को दरले उपलब्ध गराउने भनिएको छ र यसरी नै प्रत्येक 2 वर्षमा ओढ्ने र ओछ्याउनेका लागि प्रतिबन्धी रु 3000 को दरले चाहिँ लगभग त्यो अहिले बजेट छुट्याएको छ। ऐनमा चाहिँ 5 किलो कपास बराबरको सिरक र 5 किलो कपास बराबरको डस्ना भनेर उल्लेख गरिएको छ। र स्वास्थ्य उपचार चाहिँ यो अस्पताल जस्तै अस्पताल, स्वास्थ्य चौकी, स्वास्थ्य परीक्षण गर्ने व्यवस्थाहरू चाहिँ व्यवस्था गरिएको छ कानुनमा भने हाम्रो सेन्ट्रल अस्पताल, मनोसामाजिक अस्पताल कारागारकै अस्पताल छ दुईवटा यहाँ केन्द्रमा। त्यो बाहेक प्रत्येक कारागारमा चाहिँ स्वास्थ्यकर्मीहरू उपस्थित हुनुहुन्छ र न्यूनतम चाहिँ यो प्राथमिक उपचारको औषधिहरू चाहिँ त्यहाँ उपलब्ध हुन्छ र अरू खरिद गरेर उपलब्ध गराउन गरी बजेटहरू व्यवस्थापन गरिएको हुन्छ। अर्को यो निको नहुने दीर्घरोगीलाई आफन्तको जिम्मा लगाउने व्यवस्था पनि यो मानवाधिकारको दृष्टिकोणले चाहिँ एकदम महत्त्वपूर्ण कुरा यहाँ कानुनमा समावेश गरिएको छ। यसमा कारागारमा रहेका दीर्घरोगी, वृद्ध रोगी, निको नहुने रोगी भनेर चिकित्सकले सिफारिस गरेको अनुसारले त्यसलाई साँच्चै नै उही डोल गर्न सक्दैन, पछि गएर समाजमा पुनः अपराधमा फर्किन सक्दैन भन्ने विश्वस्त हुन सक्ने अवस्थाहरूमा चाहिँ डाक्टरको सिफारिस अनुसार यो चाहिँ उसलाई परिवारको जिम्मा लगाउने व्यवस्था कारागार ऐनको दफा 39 मा रहेको छ। त्यसलाई हामीले कार्यान्वयन गरेको अवस्था छ। यो विगतमा 3-4 महिना अगाडि पनि एकजना झुम्काबाट यस्तो चाहिँ कैदीलाई हामीले 20 वर्षको कैद सजाय भएको, जन्म कैद भएकोलाई लगभग 2-2.5 वर्ष बसेपछि उहाँलाई चाहिँ हिँडुल गर्न नसकेको अवस्थाको कारणले।
उहाँ ओछ्यानमै परेको निको नहुने अवस्थाको कारणले हामीले चाहिँ यहाँ गृह मन्त्रालयको स्तरीय मान्य मन्त्री स्तरीय निर्णयबाट उहाँलाई छोडेको अवस्था छ, परिवारको जिम्मा लागेको अवस्था छ। अर्को कैदीबन्दी अलग राख्ने भन्ने व्यवस्थामा महिला र पुरुषलाई अलग चाहिँ कार्यकक्ष के अरे ब्लकमा राख्नुपर्ने व्यवस्था अनुसारले सबै कारागारहरूमा अलग अलग ब्लक बनाएर राखिएको अवस्था छ। र भेटघाटको लागि पनि कानुनी व्यवस्था रहे अनुसार चाहिँ भेटघाट कक्षको व्यवस्था मिलाइएको छ। पूर्वाधार व्यवस्थाको सन्दर्भमा चाहिँ यो कानुनी व्यवस्था छ। यसमा हामीले गरेको कुरा यो कार्यान्वयनको अवस्था पछि पनि आउँछ, म त्यसमा राख्नेछु। अर्को पौष्टिक आहार प्रदान गर्नुपर्ने व्यवस्था पनि कानुनमा छ। हत्कडी लगाउनु नहुने व्यवस्था चाहिँ को मानव अधिकारको कैदीको व्यवस्था गरिएको छ। यसमा प्रजनन अधिकार पनि छ, काजक्रिया सम्बन्धी अवस्था चाहिँ अधिकारको व्यवस्था गरिएको छ। पठन पाठनको व्यवस्था मिलाउनु पर्ने कानुनी व्यवस्था छ। सिपमूलक आयमूलक कार्यक्रमहरूमा उनीहरूलाई लगाउनु पर्ने व्यवस्था छ। नाबालकहरूलाई आमासँग बस्न दिनुपर्छ भन्ने व्यवस्था छ। र प्यारोल भनेको निश्चित 2/3 कैद अवधि भुक्तान गरेका निश्चित यो नेगेटिभ लिस्टमा नपरेका कसुरका कैदीबन्दीलाई चाहिँ बाँकी अवधि 67% कैद भुक्तान गरेकालाई चाहिँ यो उनीहरूलाई चाहिँ हाजिर जमानीमा चाहिँ छोड्ने खालको व्यवस्था हो। यो चाहिँ अहिले लागू भएको अवस्था छ र खुला कारागारको ऐनमा व्यवस्था छ र अब आउने नियमावलीमा यसलाई हामीले लागू गर्न सक्ने गरी चाहिँ प्रक्रियागत व्यवस्थाहरू चाहिँ अहिले प्रस्तावित गरेर पठाएका छौँ। अनि त्यसै गरी अहिले यी कानुनले गरेका मानव अधिकार सम्बन्धी कैदीबन्दीको मानव अधिकार सम्बन्धी जुन व्यवस्था छन् यसलाई हामीले कसरी कार्यान्वयन गरेका छौँ, के छ कार्यान्वयनको अवस्था भन्ने कुरा यहाँ राख्न चाहेँ। यसमा रासन तथा सिधामा 700 ग्राम चामल र 80 रुपियाँ चाहिँ सरकारको तर्फबाट प्रदान गरिरहेको अवस्था छ। लत्ता कपडा चाहिँ प्रति वर्ष 2500 को दरले उपलब्ध गराइरहेको अवस्था छ भने 5 किलो कपास बराबरको सिरक र 5 किलो कपास बराबरको डसना र एउटा तन्ना चाहिँ प्रत्येक 2 वर्षमा उपलब्ध गराइरहेको छ सरकारले। यसरी स्वास्थ्य उपचारको सन्दर्भमा कैदी बन्दी बिरामी परेमा त्यही कारागारभित्र रहेको स्वास्थ्यकर्मीले उसलाई उपचार गर्छ। त्यहाँ उपचार हुन नसकेमा नजिकको स्वास्थ्य संस्था सरकारी अस्पतालमा र त्यहाँ पनि उपस्थित उपचार हुन सकेन भने चाहिँ हामीले हाम्रो यहाँ सेन्ट्रल हस्पिटल छ, सेन्ट्रल हस्पिटल अथवा मनोसामाजिक अस्पतालमा ल्याउँछौँ। त्यहाँ पनि उपचार हुन नसक्ने अवस्थाहरू देखिएमा उसलाई चाहिँ निजी अस्पतालमा समेत उपचार गराउन सक्ने कानुनी व्यवस्था छ र त्योलाई हामीले पूर्णतः अवलम्बन गरेका छौँ। र औषधि उपचारको लागि चालु आवामा अनुमानित प्रति वर्ष 20 करोड जति खर्च भएको छ। यो चाहिँ कैदीबन्दीको औषधिहरू खरिद गर्नको लागि यो खर्च भएको हो। अर्को निको नहुने दीर्घरोगीलाई आफन्तको जिम्मा लगाउने अघि पनि मैले यहाँ प्रस्तुत गरिसकेँ। हामीले झुम्काको एकजना कैदीबन्दीलाई यसरी छोडेका छौँ। अर्को कैदीबन्दी अलग राख्ने कुरा महिला र पुरुषलाई अलग राखिएको छ। भेटघाटको व्यवस्था चाहिँ परिवारका सदस्य, नजिकका नातेदार, कानुन व्यवसायी र आफन्तले कैदीबन्दीलाई भेटघाट गर्ने गरी भेटघाट कक्षको व्यवस्था मिलाइएको छ र त्यसलाई चाहिँ एउटा व्यवस्थित ढङ्गले उहाँहरूको समय लिएर उहाँहरूलाई चाहिँ उपलब्ध गराइने गरिएको छ। अर्को पूर्वाधारको अवस्थामा बन्दीको लागि सुत्ने कक्ष, शौचालय, व्यायाम स्थल, पुस्तकालय, खानेपानीको व्यवस्था, भान्सा, विभिन्न खेलकुदका सामग्रीहरू मनोरञ्जनका लागि अनि स्वास्थ्य जाँच कक्ष, यो स्वास्थ्य उपचारको स्वास्थ्यकर्मीहरूको व्यवस्था, सिपमूलक काम गर्नको लागि चाहिँ गलैँचा, मुढाहरू बुन्ने यी स्थानहरूको व्यवस्थाहरू मिलाइएको छ। चालु आबमा नौबस्ता, नुवाकोट, मुगु, हुम्ला, सुर्खेत कारागारमा नयाँ संरचनाहरू पनि निर्माणहरूको लागि बजेट विनियोजन भए अनुसार चाहिँ निर्माण भएका छन्। अर्को पौष्टिक आहार पनि उपलब्ध गराउनु पर्ने व्यवस्था अनुसार चाहिँ दीर्घरोगी, मानसिक रोगी, सुत्केरीका लागि अतिरिक्त रासन र पौष्टिक आहारको पनि व्यवस्था गर्ने गरिएको छ। अनि हत्कडी लगाउनु नहुने जुन कैदीबन्दीको अधिकारको कुरालाई लिएर यो चाहिँ कारागारमा रहँदा, अस्पतालमा रहँदा र अदालतमा बयान तथा सोधपुछमा रहँदा हत्कडी लगाउने गरिएको छैन। सुत्केरीको अधिकारको सम्बन्धमा पनि हामीले यसलाई कैदीबन्दीको मानवाधिकारलाई ख्याल गरेका छौँ। सुत्केरी भएको मितिले 60 दिनसम्म थप सिधा र सामग्री दिने, नियमित स्वास्थ्य परीक्षण गर्ने र औषधि उपचारको व्यवस्था मिलाउने गरिएको छ। 6 महिना गर्भ पुरा भएको गर्भवतीले कारागार बाहिर बसेर स्वास्थ्य उपचार गर्न चाहेमा सुत्केरी भएको 98 दिन पुरा भएको भोलिपल्ट कारागारमा फर्किने गरी परिवारको सदस्य यदि जिम्मा जमानीमा लियो भने त्यो सदस्यको जिम्मा लगाउने गरी कानुनी व्यवस्था छ र त्यसलाई माग भएको अवस्थामा पालना गर्ने गरिएको छ। काजक्रियाको सम्बन्धमा 3 कोषभित्र भनेर कानुनमा व्यवस्था गरिएको छ। 3 कोषभित्र मुद्दा उठाउनको लागि उसलाई पठाउने गरिएको छ र सोभन्दा पर मुद्दा उठाउनु पर्यो भने भरपर्दो व्यक्तिले जिम्मा जवानीमा लिएमा र त्यो सम्भव भएमा सुरक्षाको उपायहरू अवलम्बन गरेर चाहिँ यो व्यवस्थालाई पनि कार्यान्वयन गर्ने गरिएको छ। पठन पाठन चाहिँ स्थानीय तहहरूसँगको मापदण्ड अनुसार स्वीकृति लिएर आधारभूत तहदेखि माध्यमिक तहसम्मका कक्षाहरू सञ्चालन गर्ने गरिएका छन् र विश्वविद्यालय तहसम्म परीक्षाहरूमा सहभागी हुन इच्छुक कैदीबन्दीहरूलाई चाहिँ परीक्षा केन्द्रहरूमा सहभागिताका लागि उचित सुरक्षाको प्रबन्ध मिलाएर सहभागिताको व्यवस्था मिलाउने गरिएको छ। र सिपमूलक तथा आयमूलक कार्यक्रमहरूमा पनि कैदीबन्दीहरूलाई सहभागी गराउने गरिएको छ, जस्तै गलैँचा, मुढा, हस्तकलाका सामग्रीहरू, फर्निचर निर्माण गर्ने कामहरू, सिलाइ बुनाइ लगायतका तालिमहरू सञ्चालन गर्ने गरिएको छ र सो सम्बन्धी सामग्रीहरूको उत्पादन भएर कैदीबन्दीहरूले आय आर्जन पनि गरिरहेको अवस्था छ। साथै मानसिक तथा शारीरिक स्वास्थ्यको लागि पनि ख्याल गरेर हामीले मनोसामाजिक परामर्श तालिमहरू सञ्चालन गर्ने र विपश्यना ध्यान केन्द्र पनि एउटा नखुमा छ, त्यो छुट्टै भवनै छ। त्यसमा चाहिँ विभिन्न कारागारका कैदीबन्दीलाई ल्याएर 10 दिनको विपश्यना चाहिँ त्यहीँ आवश्यक गराउने गरेको छ। यसबाट उनीहरूको मानसिक तथा शारीरिक स्वास्थ्यमा पनि राम्रो भएको अवस्थाहरू चाहिँ छ। अर्को यो नाबालकहरूलाई आमासँग बस्नको लागि 5 वर्षभन्दा मुनिको बच्चालाई आमासँगै राख्नको लागि अनुमति दिने गरिएको छ र त्यस्तो नाबालकहरूको सम्पूर्ण हेरविचार, शिक्षा दीक्षा र पालन पोषणको व्यवस्था कारागार कार्यालयले गर्ने गरी व्यवस्थापन मिलाइएको छ। अर्को प्यारोल तथा खुला कारागारको व्यवस्था कानुनी जुन व्यवस्था हो त्यसमा चाहिँ यो फौजदारी कसुर सजाय निर्धारण ऐन 2074 प्यारोलमा छोड्न सक्ने व्यवस्था छ। 2/3 कोही भुक्तान गरेकोलाई यो माघ 2 गते गत हामीले 369 जना कैदीबन्दीलाई चाहिँ प्यारोलमा छोडेको अवस्था छ र अहिलेसम्म हालसम्म चाहिँ 2810 जना कैदीबन्दीहरू यो प्यारोलमा राखिएको अवस्था छ। र खुला कारागारको व्यवस्थालाई कार्यान्वयन गर्न प्रक्रियागत स्पष्टता हुने गरी कारागार नियमावली 2083 को मस्यौदामा खुला कारागारको प्रावधान राखिएको छ। सो नियमावली स्वीकृत भए पश्चात कार्यान्वयनमा ल्याइनेछ। यो अहिले कानुन मन्त्रालयमा चाहिँ छलफलको चरणमा रहेको अवस्था छ। र रासन र सिधाको सन्दर्भमा चाहिँ यो दैनिक सिधा बापतको रकम अपुग हुने भन्ने गुनासो चाहिँ कैदीबन्दीहरूबाट प्राप्त हुने गरेको छ। यसमा समसामयिक रूपमा वृद्धि गर्नुपर्ने देखिन्छ। अहिले हामीले प्रस्ताव गरेको नियमावलीमा रासन र सिधाको रकम थप गर्न सकेमा चाहिँ यो कैदीबन्दीहरूलाई अझै राहत प्रदान हुन्थ्यो भन्ने खालको चाहिँ हाम्रो भनाइरहेको छ। र लत्ता कपडातर्फ चाहिँ विद्यमान कानुनी व्यवस्थाहरू क्रमशः सुधार गर्दै लत्ता कपडा बापत प्रदान गर्ने रकम जस्तै अति चिसो ठाउँहरूमा चाहिँ यो रकम अपुग हुन सक्ने अवस्था रहेको हुँदा ती ठाउँहरूमा चाहिँ विशेष रूपमा अलिकति फरक व्यवस्थापन गर्नुपर्छ कि भन्ने देखिन्छ। अर्को स्वास्थ्य उपचारको सन्दर्भमा अहिले भएको जस्तै देशभरका कारागारमा रहेका कैदीबन्दीहरूलाई विशेषज्ञ सेवा आवश्यक पर्यो भने उनीहरूलाई काठमाडौँ नै ल्याउनु पर्ने अवस्थाहरू छ अथवा निजी अस्पतालमा नै लानुपर्ने उपचार गराउन पर्ने व्यवस्था छ। त्यसलाई न्यूनीकरण गर्न प्रत्येक प्रदेशका कम्तीमा एक एकवटा कारागारहरूमा सुविधा सम्पन्न अस्पतालहरू, विशेषज्ञ सहितको सुविधा सम्पन्न अस्पताल निर्माण गर्न सकियो भने चाहिँ स्वास्थ्य उपचारमा थप मद्दत पुग्छ र सरकारको पनि त्यहाँबाट ल्याउने लाने र सुरक्षाको हिसाबले जुन संवेदनशीलता हुन्छ त्यो कुराहरूमा चाहिँ सहजता हुने देखिन्छ। अब पूर्वाधार व्यवस्थातर्फ कतिपय कारागारका भौतिक संरचनाहरू पुरानो छन्, जीर्ण छन् र साँघुरो पनि छन्। त्यसकारणले पर्याप्त खुला कम्पाउन्डमा आवश्यक पूर्वाधारसहित कैदीबन्दीलाई राख्न सकिएको अवस्था छैन। कतिपय कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राख्नु परेकोले नयाँ संरचना निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ। तेस्रो लिङ्गी र थुनुवाहरूलाई पनि चाहिँ कतिपय ठाउँमा अलग राख्न सक्ने अवस्थाहरू देखिँदैन, तर पनि तेस्रो लिङ्गीलाईसम्म चाहिँ छुट्याएर चाहिँ अलग एउटा त्यस्तो पार्टिसन गरेर राखेको अवस्था छ त्यस्तो परेमा। र आगामी अब 83-84 मा यो पूर्वाधार व्यवस्थामा सुधार गर्नको लागि चाहिँ हामीले पाँचथर, मुगु, हुम्ला, बझाङ, बैतडी कारागार भवन तथा सुर्खेतको कार्यालय भवनको निर्माणको लागि र नुवाकोट र नौबस्ताको कारागारको बाहिरी पर्खाल निर्माणको लागि कार्य सम्पन्न हुने गरी नै बजेटको प्रस्ताव गरेका छौँ। यति ठाउँमा चाहिँ अब कार्य नै सम्पन्न हुन्छ यो 83-84 मा चाहिँ भनेर अब आगामी आवामा बजेट प्रस्ताव गरेका छौँ यति ठाउँमा चाहिँ। र अब भवन निर्माण तथा क्षमता विस्तारका लागि चाहिँ यो भोजपुर, धनकुटा, भोजपुर, ओखलढुङ्गा, रसुवा, नुवाकोट, कपिलवस्तु, रोल्पा, प्युठान, नौबस्ताको तेस्रो चरणमा प्रवेश गर्ने र कोइलाली र कञ्चनपुरमा चाहिँ नयाँ भवन निर्माण र क्षमता विस्तार गर्ने गरी अहिलेको आगामी बजेटमा हामीले प्रस्ताव गरेर पठाएका छौँ। यो अर्थ मन्त्रालयमा अहिले छलफलको क्रममा रहेको छ। र आगामी अब 83-84 मा चाहिँ थप यो गुरु योजना निर्माण, लागत अनुमान तयारी तथा स्वीकृति पश्चात खरिद चरणमै ठेक्का लगाउने नै गरी चाहिँ झापा, उदयपुर, सप्तरी, सिरा, महोत्तरी, पर्सा, रौतहट, कैलाली, कञ्चनपुर, पर्सा, डिल्ली बजार लगायतका कारागारको कार्यालयको भवन निर्माणको लागि गुरु योजना र लागत तयारी गर्ने र स्वीकृति भए पश्चात खरिदमै ठेक्का लगाउने गरी चाहिँ यसपालि बजेट निर्माण गरेर गर्ने गरी पठाएको छौँ। योभन्दा अगाडि चाहिँ ठुला कारागारमा मात्रै नौबस्ता अथवा नुवाकोट यसरी ठुला ठुला कार्यक्रममा करोडौँ रुपियाँ विनियोजन हुने, तर त्यसको चाहिँ बहुवर्षीय नछुटिँदाखेरि, बहुवर्षीय रूपमा नजाँदाखेरि चाहिँ त्यो ठेक्का लाग्न पनि अप्ठ्यारो भएर कार्यान्वयन सबै खर्च नहुने अवस्था थियो। त्यसलाई हामीले ब्रेकडाउन गरेर धेरै कारागारहरूमा चाहिँ यसपालि बजेट विनियोजन हुने गरी प्रस्ताव गरेर पठाएका छौँ र यो कार्यान्वयन भएमा कैदीबन्दीहरू अलिकति फराकिलो र सुविधा सम्पन्न स्थानमा बस्न पाउने देखिन्छ। केन्द्रीय कारागार नुवाकोटको गुरु योजना अनुसारको तेस्रो चरणको निर्माण कार्यको लागि 35 करोड विनियोजन भएको थियो। त्यो चाहिँ बहुवर्षीय नभएकोले 35 करोडमा धेरै खर्च हुन सकेन र त्यो फ्रिज हुने अवस्था देखिएको हुनाले हामीले यसरी प्रस्ताव गरेका हौँ। अहिले चाहिँ धेरै कारागारहरूमा एकैचोटि काम अगाडि बढाउने गरी चाहिँ प्रस्ताव गरेका हौँ र त्यो प्रस्ताव गर्दाखेरि भवन डिभिजनबाट चाहिँ के देखिएको छ भने पहाडका जिल्लाहरूमा पनि करोडौँ रुपियाँको चाहिँ यो डिपिआर तयार भएर आवश्यकताभन्दा बढी ठुला भवनहरूको चाहिँ लगत इस्टिमेट भएकोले त्यसलाई अहिले न्यूनीकरण गर्न हामीले भवनहरूको प्रोटोटाइप नै तयार गरेर विभागले उपलब्ध गराउने गरी यसपालि काम गर्ने भनेर अगाडि बढाएका छौँ। अब भेटघाटको लागि पनि हामीले यसलाई चाहिँ एउटा अनलाइन प्रणालीबाटै कैदीबन्दीका आफन्तहरूले अथवा चाहिँ निजका वकिलहरूले चाहिँ यो अनलाइन प्रणालीबाट नै समय लिएर आउन र समय दिने खालको अनुमति दिने खालको व्यवस्था अगाडि बढाउन प्रस्ताव गरेका छौँ। र सिपमूलक आयमूलक कार्यक्रमहरू को लागि चाहिँ अहिले सञ्चालन भएर मुढा गलैँचाहरू उत्पादनहरू त भइरहेका छन्, तर त्यो कामलाई अझै दर्तामूलक नै गरेर लिएर जानको लागि चाहिँ इलम केन्द्रको रूपमा त्यस्ता सिपमूलक कामहरूलाई दर्ता गर्ने विभागले र कारखानाहरू नै कुनै दर्तावाला कारखानाहरू जस्तै गलैँचाहरूको दर्तावाला कारखानाहरूले त्यहाँ सञ्चालन गरिरहेका छन्। त्यो कारागारमा तिनीहरू दर्तावाला कारखानाहरू छन् भने चाहिँ त्यसलाई कानुन बमोजिमका दर्ता गर्ने निकायहरूबाट स्वीकृति लिएर त्यसलाई पनि औपचारिक रूपमा दर्ता गरेर अगाडि बढाउने गरी अहिले हाम्रो नियमावलीमा चाहिँ व्यवस्था गरेका छौँ। प्रस्तावित नियमावलीमा यो स्वीकृत भएर आएपछि त्यहाँ काम गर्ने कैदीबन्दीहरूले चाहिँ उचित पारिश्रमिक पाउँछन्, आय प्राप्त गर्नेछन्, उनीहरूको चाहिँ दिनचर्याहरू चाहिँ अनावश्यक रूपमा बित्दैन र उत्पादन पनि वृद्धि हुनेछ र त्यहाँ काम गर्ने कैदीबन्दीहरूले पनि निश्चित अवधिसम्म कोही छुटको व्यवस्था पनि पाउने गरी हामीले कैदकट्टी पनि गर्न मिल्ने गरी चाहिँ प्रस्ताव गरेका छौँ प्रस्तावित नियमावलीमा। र खुला कारागारको कन्सेप्ट पनि हामीले ऐनमा छ। प्रस्तावित नियमावलीमा यसलाई अझै कार्यान्वयन योग्य बनाउनको लागि हामीले प्रस्ताव गरेका छौँ। यसमा चाहिँ अलिकति ठुलो स्पेस भएको कारागारहरूमा सामूहिक खेतीहरूको कैदी बन्दीहरूबाट खेतीहरूको काम अगाडि बढाउन सकिन्छ कि सरकारले त्यसलाई निश्चित कारखानाहरू त्यहाँ इन्स्टल गरिदिएर कारखानामा कैदीबन्दीहरूलाई काम लगाउन सकिन्छ कि अथवा निजी तथा नेपाल सरकारबाट खुला गरिएका चाहिँ के अरे सञ्चालित आयोजनाहरूमा कैदीबन्दीहरूको प्रयोग गर्न सकिन्छ कि भन्ने सन्दर्भमा चाहिँ ती विषयहरू खुला गर्ने गरी चाहिँ हामीले नियमावलीमा प्रस्ताव गरेका छौँ यो व्यवस्थालाई कार्यान्वयन गर्नको लागि। र यो व्यवस्थाको अध्ययन गर्नको लागि माननीय कानुन मन्त्रीज्यूको सुझाव अनुसारले एक महिनाभित्रमा रिपोर्ट प्रतिवेदन दिने गरी कानुनमा के के सुधार गरेर यसलाई कार्यान्वयन गर्न सकिन्छ, किनभने ठुलो चाहिँ उत्पादनमूलक युवा समूह चाहिँ कारागारमा कैदमा रहेको र त्यसलाई उपयोग गर्न नसकिरहेको अवस्थालाई चाहिँ हामीले उपयोगमा ल्याउनको लागि के गर्न सकिन्छ भनेर अध्ययन गर्न पनि हाम्रोमा सपोर्ट गर्नको लागि बाहिरबाट 5जना टोलीहरू अहिले हाम्रै विभागमै बसेर काम गरिराख्नु भएको छ र अध्ययन समिति पनि श्रीमान महानिर्देशकज्यूको संयोजकत्वमा कानुनको उपसचिव, कानुन मन्त्रालयको उपसचिव, गृह मन्त्रालयको उपसचिव, महानिर्देशकका कार्यालयको उपसचिव लगायतको एउटा टिम नै बसेर चाहिँ यो विषयमा हामी काम गरिरहेका छौँ र छिटै नै यो विषयमा हामी सुझाव दिएर यसलाई मूर्त रूप दिएर अगाडि बढाउने चाहिँ उसमा छौँ, तयारीमा छौँ। अब बाल सुधार गृहतर्फ जम्मा अहिले अघि 9वटा मात्रै थियो, अहिले यो बालबालिकाहरूको 18 वर्षभन्दा माथि र मुनिका 18 बाल सुधार के अरे बाल विजयकर्ताहरू एकै ठाउँमा राख्दा झडपको अवस्था भयो। अस्ति भर्खर पनि भक्तपुरमा हामीले देख्यौँ झडप भएर त्यो अवस्थालाई न्यूनीकरण गर्न अहिले श्रीमान सचिवज्यूको नेतृत्व आइसकेपछि चाहिँ हामीले 18 वर्षभन्दा माथि र 18 वर्षभन्दा मुनिको बाल विद्याकर्ताहरूलाई अलग अलग राखेका छौँ। त्यही अनुसारले नुवाकोटमा नयाँ चाहिँ ब्लकमा हामीले छुट्टै 18 वर्षभन्दा माथिका बाल विद्याकर्ताहरूलाई राखेका छौँ। यसरी नै नौबस्तामा पनि 18 वर्षभन्दा माथिकालाई एउटा छुट्टै ब्लकमा राखेका छौँ। यसरी दुई ठाउँमा 18 वर्षभन्दा माथिकालाई राखेका छौँ र अन्यमा 18 वर्षभन्दा मुनिका बाल विद्याकर्तालाई राखेका छौँ। अहिले त्यो अवस्थापछि चाहिँ यो झडपको अवस्थाहरू न्यून भएको छ। त्यस कारणले गर्दा नुवाकोटमा जुन थप भयो त्यो समेत गरेर अहिले 10वटा बाल सुधार गृहको चाहिँ सङ्ख्या पुगेको छ। पहिले 9वटा मात्रै थियो। अब बाल विजयकर्ताको अहिले कुल सङ्ख्या भनेको 1190 छ। बाल सुधार गृहको क्षमता भनेको 1054 हो। बाल विजयकर्ता बालिकाको सङ्ख्या 33 र बालकको सङ्ख्या 1157 रहेको छ। यो अरू व्यवस्थामा चाहिँ मानवाधिकारकै सन्दर्भमा अथवा कानुनी सुधारहरूको सन्दर्भमा मैले यहाँ कुरा राख्न चाहेँ। हाम्रो फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 ले 50% कैद भुक्तान गरिसकेका कैदीबन्दीहरूलाई नेगेटिभ लिस्टमा नभएकाहरूलाई चाहिँ 50% कैद कट्टी माफी मिनाको जुन आउँथ्यो त्यो वर्षमा 3 चोटिका कुराहरू आउँथे, त्यो व्यवस्था गरेको छ। तर विगत केही वर्षदेखि रिगलको जुन एकजना कैदीबन्दी थिए उसको चाहिँ छोडिसकेपछि केही अदालतमा मुद्दा परेर अदालतले त्योमा विचाराधीन रहेको केसको कारणले गर्दाखेरि यो व्यवस्थालाई कार्यान्वयन गर्न सकिएको थिएन। तर अदालतको अहिले पूर्ण इजलासको फैसलाले गत 82/3/10 को परामर्श अनुसार चाहिँ यसलाई कानुन बनाएर यसलाई व्यवस्थित गर्नु भने अनुसारले त्यसलाई कैदकट्टी नियमावलीमा समसामयिक संशोधन गर्नुपर्ने देखिएको छ। यो विषयलाई संशोधन गरेर अब हामी अगाडि बढाउने चरणमा रहेका छौँ। त्यस अनुसारले नियमावलीलाई संशोधनको रूप लागि एउटा ड्राफ्ट तयार गरेर चाहिँ गृह मन्त्रालयमा अहिले छलफलको क्रममा रहेको छ र आशा छ यो छिटै नै मानव एकता कार्यालयमा राखेको लागि गृह मन्त्रालयबाट अगाडि बढेको अवस्था छ र यो छिटै नै आएर यो व्यवस्थालाई पनि कार्यान्वयनमा लगिनेछ भन्ने जानकारी गराउन चाहन्छु। अर्को गृह मन्त्रालयको मिति 83/31 को निर्णय बमोजिम कारागार सम्बन्धी कानुनहरूमा सुधार गरी कारागारलाई उत्पादनसँग जोड्न तथा बन्दीको जीवनलाई उत्पादनमूलक बनाउन हुनुपर्ने सुधारको विषयमा अध्ययन गरी प्रतिवेदन गर्न अघि मैले भनेकै समिति हो। यो विभागको महानिर्देशकको संयोजकत्वमा कार्यदल गठन भएको छ। अर्को कारागार ऐन 79 को व्यवस्थाको प्रभावकारी रूपमा कार्यान्वयन गर्न कारागार नियमावली 2083 तर्जुमा भई प्रस्तावित नियमावली चाहिँ यो तर्जुमा भएर अर्थ मन्त्रालयको सहमतिसहित चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय पठाइसकिएको छ। यो नियमावली पारित भएर आइसकेपछि हामीले खुला कारागारका कन्सेप्ट, कैदीबन्दीका अझै मानवाधिकार र हकहितका विषयवस्तुहरूलाई चाहिँ हामीले लागू गरेर अगाडि जान सक्ने अवस्था देखिन्छ। र बन्दीको अभिलेखको लागि यसलाई हामीले इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमबाटै हामीले राइट टाइम डेटाहरू उपलब्ध गर्ने, भण्डारण गर्ने त्यसमा र त्यसको उपयोग गर्ने र त्यसलाई प्लानहरू बनाउँदा पनि उपयोग गर्ने रूपमा चाहिँ PMIS लाई अहिले विकसित गरेका छौँ र यसलाई चाहिँ एनआइडीसँग पनि, हाम्रो नेसनल आइडीसँग पनि जोडेर लिएर जाने भनेर नेपाल सरकारबाट निर्णय भए बमोजिम यसको यो जोड्ने प्रक्रियामा अगाडि बढेको अवस्था छ। अर्को कारागारको सुरक्षा व्यवस्था तथा भौतिक पूर्वाधारको व्यवस्थालाई सुधार गर्नको लागि अघि मैले हजुरहरूलाई समक्ष यहाँ प्रस्तुति गरे अनुसार चाहिँ धेरै स्थानहरूमा एकैचोटि चाहिँ कारागारका भवनहरू निर्माण गरेर पूर्वाधारहरू विकास गरेर कैदीबन्दीहरूलाई अलिकति सहज र खुला रूपले बस्न सक्ने व्यवस्थाहरू अगाडि बढाउनको लागि अहिले प्रस्तावित बजेटहरूमा हामीले पूर्वाधारको लागि आमूल रूपमा चाहिँ बजेटहरू प्रस्ताव गरेर पठाएको अवस्था छ। र हाम्रो कारागार व्यवस्थापन सम्बन्धी कानुनी र नीतिगत व्यवस्थाहरू यी रहेका छन् अहिले, यसमा म डिटेल जान चाहिनँ र मेरो